हाम्रा चाहिँ केन्द्रीय सदस्यहरूको तर्फबाट हाम्रो आदरणीय दुईजना केन्द्रीय सदस्य कमरेडहरूले अहिले कुरा राख्नुहुनेछ। यसर्थ म हाम्रा केन्द्र पार्टीका सदस्य कमरेड उमेश कुमार डाँगीलाई यो पत्रकार सम्मेलन मार्फत केही कुरा राखिदिनु हुन अनुरोध गर्न चाहन्छु।
धन्यवाद। उपस्थित नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य कमरेडहरू, अन्य उपस्थित कमरेडहरू, पत्रकार ज्यूहरू, सबैमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो देशको आवश्यकता अनुसार विभिन्न ठाउँ विभिन्न ढङ्गले छरिएर रहेका नेपाली वामपन्थी पार्टीहरू अहिले आवश्यकताका आधारमा, नेपाली जनताको चाहना इच्छाका आधारमा अहिले एकीकृत र ध्रुवीकृत हुँदै नेपाली कम्युनिस्ट पार्टीको स्थापना भएको छ। यो देशको अहिले नेपाली कम्युनिस्ट पार्टीमा नेपालीहरूको आकर्षण बढ्दो अवस्थामा रहेको छ र यसले हामीलाई के विश्वास दिलाएको छ भने अबको दिनमा, आउने दिनमा नेपाली कम्युनिस्ट पार्टी यो देशको वामपन्थीहरूको सबै पार्टीहरूको यो ठुलो पार्टी र वामपन्थीको एउटा केन्द्रबिन्दु बन्ने हामीलाई विश्वास लागेको छ। त्यसैका आधारमा अब हामी यो नेपाली कम्युनिस्ट पार्टीको विभिन्न हामीले यो एकता विभिन्न घटकहरूको बिचमा, विभिन्न पार्टीहरूको बिचमा एकता सन्देश सभाहरू नेपालको केन्द्रीय अवस्था, केन्द्रीय एकता सन्देशदेखि यो हामी विभिन्न प्रदेशहरूमा एकता सन्देश सभाहरू सञ्चालन भइरहेका छन् र त्यसलाई अहिले एकता प्रदेशको एकता सन्देश सभा समाप्त भएको छ र हामी जे हाम्रो पार्टी अहिले जिल्लामा रहेका विभिन्न हाम्रो पार्टी विभिन्न यहाँ एकता हुने नेपालका वामपन्थी पार्टीहरू र बिचमा हामी एकता सन्देश सभाहरू जिल्ला स्तरमा चलिरहेका छन्। सोही एकता सन्देश हामीले संखुवासभा जिल्लामा अब आगामी पुस 18 गते हाम्रा शीर्ष नेताहरू यो हाम्रो नेपाली कम्युनिस्ट पार्टीका संयोजक कमरेड प्रचण्ड र कमरेड माधव, सहसंयोजक कमरेड माधव कुमार नेपाललाई नेपाल यहाँ यो सन्देश सभाको घोषणालाई मा आफ्ना कुराहरू सम्बोधन गर्नका लागि र आउँदै हुनुहुन्छ। त यसले हामीले चाहिँ यो सभा हामीले जब एकता सन्देश सभाले यो निश्चित रूपमा पनि हाम्रो संखुवासभामा पनि एउटा नयाँ नेपाली वामपन्थी पार्टीहरूको अथवा एकता निकै चाहिँ एउटा अगाडि बढ्ने सम्भावनाहरू बढिरहेका छन्। हाम्रो पार्टीमा अन्य पार्टीहरूबाट प्रवेश गर्ने काम निरन्तर रूपमा भइरहेको छ। त्यसले हाम्रो संखुवासभा जिल्लालाई पनि एउटा चाहिँ सन्देश सभाको रूपमा 18 गते भइरहेको हुँदा सबै क्षेत्रका र सबै पत्रकारमा महोदयहरूले यो सन्देश सभालाई यहाँहरूको माध्यमबाट प्रचार प्रसार अथवा यहाँहरूले पनि सहयोग गर्नुहुने हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। सोही कारण विशेष गरेर यही 18 गतेको यो एकता सन्देश सभालाई नै फोकस गर्नका निम्ति हामीले आज यो पत्रकार सम्मेलन मार्फत हाम्रो प्रचार प्रसारमा सहयोग पुगोस् भन्ने हाम्रो मेन उद्देश्य हो। र यसको साथसाथै हामीले अब हाम्रो चाहिँ आगामी हामीले अहिले यो निर्वाचनको पनि निर्वाचनको मिति तिथि एउटा मिति निर्धारित भइरहेको छ र अब आगामी पछि फागुन 21 गते जुन हाम्रो निर्वाचनको मिति निर्धारण भएको छ त्यो निर्वाचन समेतलाई मध्यनजर गरेर यो सन्देश सभाले हामीलाई प्रचार प्रसारमा सहयोग पुर्याउँछ भन्ने पनि हामीलाई लागेको छ। र सबै साथीहरूले यो निर्वाचनमा हिजो हाम्रो जिल्ला स्तर पार्टी, जिल्ला पार्टी नेकपा एमाले नेपाली कम्युनिस्ट पार्टीले हिजो हाम्रो चाहिँ यो 21 गते हुने जुन प्रत्यक्ष र समानुपातिक र राष्ट्रिय सभाको पनि यो माघमा नै राष्ट्रिय सभाको पनि निर्वाचन भएको हुने निश्चित भएको मिति तिथि तोकिसकेको हुनाले अब यसलाई पनि मध्यनजर गरेर जिल्ला को हाम्रो पार्टीले सर्वसम्मत र सबैको सहमतिका साथ चाहिँ उम्मेदवारहरूको छनौट गर्ने काम पनि समाप्त हामीले गरी त्यसलाई समापन गरी हामीले त्यसको सिफारिस गर्ने समेत काम भइसकेको छ।
भनेर
त्यसले यो पार्टीलाई चाहिँ अब आगामी दिनहरूमा यो पार्टी सबैभन्दा एउटा महत्त्वपूर्ण र नेपाली जनताको एउटा प्रिय पार्टी बन्नका निम्ति कसैले अब रोक्न नसक्ने परिस्थितिमा यो पार्टी पुगिसकेको हुनाले यहाँहरूले पनि यो पार्टीलाई पार्टीको यो आवश्यकताबाट यो 18 गतेको जुन एकता सन्देश सभा छ र त्यस्तै आगामी पछि फागुन 21 गते हुने निर्वाचन, पछि माघमा हुने राष्ट्रिय सभा समेतलाई पनि दृष्टि गरी मध्यनजर गरी यहाँहरूले प्रचार प्रसारकैमा सहयोग पुर्याइदिनुहुन्छ भन्ने आशाका साथ यो पत्रकार सम्मेलन भएको छ। र यो पत्रकार सम्मेलनमा मैले अहिले यति नै कुरा राखेँ र अरू भएका बाँकी कुराहरू साथीहरूले राख्नु नै हुनेछ भन्ने म आफ्नो कुराहरू राख्दै म अहिले बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। त्यसै गरेर पार्टीका धारणाहरू र जिल्लामा हुने गतिविधिहरू र हामीले लिएका महत्त्वपूर्ण निर्णयहरू सार्वजनिक गरिदिनु हुन म पार्टीका केन्द्रीय सदस्य, पूर्व मन्त्री एवं हाम्रा प्रदेश माननीय कमरेड राजेन्द्र कार्कीलाई अनुरोध गर्न चाहन्छु।
यो पत्रकार भेटघाट कार्यक्रमका अध्यक्ष तथा जिल्ला समन्वय समितिका प्रमुख, हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीका नेता कमरेड, नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य कमरेडहरू, यहाँ उपस्थित पार्टीका विभिन्न जिम्मेवारीमा रहनुभएका कमरेडहरू, नेपाल पत्रकार महासङ्घ सङ्घुवासभाका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू र अन्य उपस्थित पत्रकार मित्रहरू, यहाँहरू सबैलाई म हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। हाम्रो पार्टीको विषयमा र पार्टीले लिएका निर्णयको विषयमा हाम्रो पार्टीका आदरणीय केन्द्रीय सदस्य कमरेड उमेश डाँगीले धेरै कुराहरू राखिसक्नु भएको छ। म धेरै विषय यहाँहरूको बिचमा राख्न चाहन्न। हामीले मुख्य गरेर दुईवटा विषयलाई पत्रकार भेटघाट मार्फत विभिन्न मिडियाहरू मार्फत हाम्रा धारणाहरू, हाम्रा निर्णयहरू चाहिँ सार्वजनिक गर्ने उद्देश्यले यो भेटघाट कार्यक्रम आज आयोजना भएको छ। र हामीलाई विश्वास छ हाम्रा आधिकारिक निर्णय र धारणाहरू तपाईँहरूका सञ्चार माध्यमहरूबाट जनताले सुसूचित गर्न पाउनुहुनेछ भन्ने हामीले विश्वास पनि लिएका छौँ। हिजो हाम्रो पार्टीको बैठक सम्पन्न भयो र त्यो पार्टीको बैठकले राष्ट्रिय सभा र प्रतिनिधि सभाको उम्मेदवारहरूको विषयमा सर्वसम्मत रूपमा हामीले निर्णय गरेर केन्द्रीय कमिटी र प्रदेश कमिटीमा हामीले सिफारिस पठाइसकेका छौँ। एउटा यो विषय भयो। अर्को विषय चाहिँ पार्टीको एकता सन्देश सभालाई हामीले भव्य रूपमा सफल पार्नको लागि पार्टीका सबै कमिटीहरू, हाम्रा समर्थक शुभचिन्तकहरू, सबै नेता कार्यकर्ताहरूको ध्यान अहिले पुस 18 गते सङ्खुवासभाको खाँदरीमा हुने एकता सन्देश सभामा केन्द्रित छ र हामीले पुस 18 गते हाम्रो पार्टीका केन्द्रीय संयोजक पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्डको उपस्थिति र हाम्रो पार्टीका सहसंयोजक पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपालको उपस्थितिमा हामीले भव्य कार्यक्रम आयोजना गर्दैछौँ र त्यो कार्यक्रमलाई सफल पार्नको लागि पत्रकार साथीहरूको पनि महत्त्वपूर्ण भूमिका हुनेछ। र हामीले किन केन्द्रीय स्तरका नेताहरूलाई नै हामीले खाँदबारीमा केन्द्रित गर्न खोज्यौँ भन्ने विषय पनि यहाँहरूको बिचमा हामी राख्न चाहन्छौँ। अहिलेको राष्ट्रिय राजनीतिक परिस्थिति बदलिएको छ, यहाँहरू सबैलाई थाहा छ र ठुला राजनीतिक दलहरू र परम्परागत राजनीतिक पार्टीहरू को विषयमा जनतामा पनि धेरै कुराहरू आज प्रश्नहरू उठेका छन् र यस विषयमा जनतालाई अपिल गर्ने, एउटा सन्देश, एकताको सन्देश दिने र संखुवासभाका जनताहरूलाई पार्टीका केन्द्रीय तहका नेताहरूबाटै एउटा चाहिँ तपाईँको विशेष अपिल गर्ने एउटा मुख्य उद्देश्य पनि हो। र अर्को चाहिँ एकता सन्देश सभालाई हामीले अलिकता एउटा वास्तविक अब वामपन्थी कम्युनिस्टहरूको चाहिँ केन्द्रीकरण, ध्रुवीकरण अब नेपाली कम्युनिस्ट पार्टीमै हो भन्ने कुराको चाहिँ एउटा अपिल गर्ने, सन्देश दिने कुरा पनि छ। र यसको लागि चाहिँ सबै पत्रकार साथीहरूले त्यो कार्यक्रममा विशेष प्रचार गरिदिनु हुनेछ र त्यसलाई विशेष महत्त्वका साथ यहाँहरूले पनि आफ्नो ठाउँबाट भूमिका निर्वाह गरिदिनु हुनेछ भन्ने विश्वास व्यक्त गरेर यहाँहरू सबैलाई हार्दिक अनुरोध, हार्दिक धन्यवाद सहित मेरा संक्षिप्त भनाइहरू अन्त गर्छु। धन्यवाद।
धन्यवाद। अब धेरै लामो सबैले कुरा राख्ने भन्दा पनि हाम्रो नेता कमरेडहरूले राखिसक्नु भएको छ। अब यहाँ पत्रकारज्यूहरूले केही आफ्नो प्रश्नहरू छ भने राख्न सक्नुहुनेछ।
होइन, विशेषतः आजको भेलाप्रति हामीले उत्साहित भनेको तपाईँहरूले नाम लिस्ट कति पठाउनु भयो भन्ने विषय अलिक कहाँ कडी टुट्यो कि जस्तो लाग्यो। त्यो विषयमा पनि सार्वजनिक गरिदिनु हुँदै यो एकताको भेला जिल्लामा कति उत्साहित बनाउँछन् कार्यकर्ताहरूलाई भन्ने विषयमा नेताज्यूहरूले राखिदिनु भए राम्रो। र सँगसँगै अहिले पपुलिस्टहरूको पनि एकता हुँदै गरेको अवस्था छ, जस्तै रवि, हर्क र बालेनहरूको, र तत्पश्चात फेरि नेपाली कम्युनिस्ट पार्टीले त्यो इतर पक्षसँग सम्झौता गर्दैछ भन्ने बजार हल्ला छ नि, त्यो बारेमा पनि थोरै प्रस्ट्याइदिनु न।
धन्यवाद। सर्वप्रथम हिजो हामीले लिएका निर्णयहरू र जिल्ला पार्टीले सिफारिस गरेको नामावली म यहाँहरू मार्फत सार्वजनिक गर्न चाहन्छु। हामीले राष्ट्रिय सभा, प्रतिनिधि सभाको प्रत्यक्ष र समानुपातिक गरेर तीनवटा उसमा चाहिँ विधामा हामीले चाहिँ नाम सिफारिस गरेका छौँ, जो केन्द्र पार्टीले माग गरे बमोजिम। अब त्यसमा यो नामहरू हामीले चाहिँ सर्वसहमति गरेरै सिफारिस गरेको जानकारी गर्न चाहन्छु। र अब तपाईँको चाहिँ राष्ट्रिय सभातर्फ कमरेड हेमराज घिमिरे खुल्ला र कमरेड केशर महते दलित भनेर दुईजनाको नाम सर्वसहमत रूपमा सिफारिस गरिएको छ। 2 नम्बरमा चाहिँ प्रतिनिधि सभाको प्रत्यक्षतर्फ कमरेड सरिता थापा खड्का र comrade Chandrabahadur Neupane, comrade Umesh Kumar Dangi, comrade Rajendra Kumar Kirati Jimmy भनेर चारजनाको नाम सिफारिस भएको छ। त्यसै गरेर 3 नम्बरमा चाहिँ प्रतिनिधि सभा समानुपातिकतर्फ चाहिँ कमरेड इन्दिरा मिश्र कार्की, कमरेड लाखमन तामाङ र कमरेड झलक गुरुङ तीनजनाको नाम हामीले 55जनासम्म पठाउने जुन चाहिँ परिपत्र थियो केन्द्रको, तथापि हामीले चाहिँ यो चाहिँ एकदम सर्वसम्मत। अब हामीले यहाँ जस्तै महिला क्लस्टर वाइज भन्ने छ, त्यो हामीले तोकेका छैनौँ। यति भएपछि तपाईँहरूले बुझ्नुहुन्छ होइन। अब झलक गुरुङ युवाबाट जानुभएको छ, त्यसै गरेर चाहिँ महिलाबाट खुल्लाबाट गरेर हामीले मिलाएर पठाएको जानकारी पनि गर्न चाहन्छु। र अर्को प्रश्न जस्तै तपाईँहरूले राख्नुभयो नयाँहरूको एकता गठजोड र त्यसमा चाहिँ नेपाली कम्युनिस्ट पार्टीले गर्ने सम्झौता। अब यो प्रश्नमा चाहिँ अलिकति मिलेन कि भन्ने पनि अनुरोध गर्न चाहन्छु। सम्झौता भनेर आएको छैन, मिडियामा जे आएको छ सहकार्य गर्ने कुरामा चाहिँ प्रारम्भिक छलफल भएको भन्ने कुरा मिडियामा आएको छ। सहकार्य त हुनसक्छ, किनभने अग्रगामीहरूसँग, परिवर्तनकारीहरूसँग होइन, जो राष्ट्रको हितको निम्ति अगाडि बढ्नेहरूसँग, भ्रष्टाचार विरुद्धको अभियानमा सामेल हुने दलहरूसँग सहकार्य हुनसक्छ, त्यो संवाद हुनसक्छ। तथापि यहाँहरूले म के भन्न चाहन्छु भने आधिकारिक रूपमा हामीलाई पार्टीको तर्फबाट त्यो जानकारी छैन। अब मिडियामा आएको कुरा कति लिने कति नलिने यो अहिले बहुत दुविधायुक्त छ, यो समस्याको रूपमा पनि खडा भएको छ। अब युट्युबरहरूले के हालिदिने, अर्कोले के हालिदिने, आधिकारिक कति लिने कि त्यो छानेर लिँदाखेरि 100मा 20% चाहिँ हो कि भन्ने छ। त्यस कारणले म पत्रकारज्यूहरूलाई पनि विनम्रतापूर्वक के राख्न चाहन्छु भने राष्ट्रिय रूपमा जसरी अफवाहहरू फैलाउने, भ्युज ल्याउने, होइन, त्यसबाट इन्कम लिने जुन पत्रकारिता भइराखेको छ, यसले असल पत्रकारहरूले चाहिँ तपाईँको चाहिँ क्षति पुगेको छ र हाम्रो जिल्लामा चाहिँ कमसेकम त्यसो नहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु। अब सम्भवतः पार्टीले निर्णय लिन सक्छ, पार्टीले लिएको निर्णयहरू हामीले जिल्लामा अक्षरशः पालना गर्ने र त्यसलाई चाहिँ घनीभूत ढङ्गले अगाडि बढाउने र जिल्लामा उपस्थित दलहरूसँग हामीले सहकार्य गर्ने हुनसक्छ। हस्, धन्यवाद। यति कुरा राख्ने हजुर।
अरू साथीहरूको केही छ त?
जिज्ञासा छ भने राख्नु।
छ भने राख्नु, लगभग यति नै होला।
र एउटा प्रश्न चाहिँ मबाट फेरि, अहिलेसम्म तपाईँहरूले एकता गर्ने अभियान घोषणा गर्नुभएको धेरै भइसक्यो र एकताले प्रारूप पनि लिइसकेको छ, तर तलसम्म तपाईँहरूको कोलिसनमा समिति फर्मेसन भइरहेको छैन, संयोजन समितिहरू जिल्लाको सम्म र नगरसम्म भन्ने प्रश्नको बारेमा के छ अलिकति धारणा राखिदिनु न। कहिलेसम्म तपाईँहरू यो समिति फर्मेसनहरू जानकारी गराउनुहुन्छ होला?
अब यो तपाईँको प्रश्न महत्त्वपूर्णै छ यसो हेर्दाखेरि, तर के हो भने हामी रूपान्तरण सहितको कम्युनिस्ट पार्टी, नेपाली विशेषताको चाहिँ समाजवाद स्थापना, समृद्ध नेपाल, सुखी नेपाली बनाउने उद्देश्यका साथ जुन नेपाली कम्युनिस्ट पार्टी निर्माण भएको छ, यहाँ चाहिँ ऐतिहासिक रूपमा चाहिँ प्रधानमन्त्रीदेखि लिएर धेरै लामो समयसम्म नेतृत्व गरेका होइन हाम्रो महान कमरेडहरूको नेतृत्वमा चाहिँ जुन पार्टी बनेको छ, यो अझै खुल्ला राखेको भन्ने कुरा चाहिँ के हो भने कमिटी फर्मेसन अहिलेसम्म होल्ड किन भयो त भन्दाखेरि अझै खुल्ला छ। किनभने नेपालमा अझै पनि होइन वामपन्थीहरू, कम्युनिस्टहरूको पार्टी अझै बाँकी छन्। त्यहाँ पनि ध्रुवीकरण गर्ने, एकता गर्ने, सहकार्य गर्ने ढोका खुल्ला छ। त्यस कारणले किन रूपान्तरण सहित पहिलो चाहिँ के हुन्थ्यो भने सङ्गठनमा चाहिँ म हुनुपर्छ, हामीले पाउनुपर्छ भन्ने महत्त्वका साथ चाहिँ सङ्गठनहरू निर्माण भएको देखिन्छ। तर अहिले कम्युनिस्ट पार्टीमा चाहिँ के देखिन्छ भने हामीले तलदेखि बुझ्दाखेरि अहिले खुल्ला राख्ने, अब हाम्रै जिल्लाको सन्दर्भमा नै भनौँ न, अब यहाँ विशेष गरेर नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादी बिचको एकता छ जिल्लामा। अब हामी पनि हेर्नुहोस्, हामी कति शान्त छ। हामी चाहिँ के अरे पार्टीको उद्देश्य पुरा गर्ने, अहिले कमिटी फर्मेसन नभए पनि हामी मजबुत कमिटी भएको जस्तै पार्टी सञ्चालनमा अगाडि बढिरहेको छौँ। भोलि पार्टीबाट आउने पदीय जिम्मेवारी भनेको त्यो एउटा पार्टीले रन गर्नको निम्ति होइन लेनिनवादी सङ्गठन पद्धतिको नियमअनुसार आउनेछ। त्यो हामीले सबैले आफ्नो ठाउँमा सहर्ष स्वीकार्ने, को हुने कसरी हुने भन्ने दौड पनि छैन। त्यस कारणले के हो भने निश्चित समयभित्र यो कमिटी फर्मेसन हुन्छ। तर अब माथिको स्पिरिट हेर्दाखेरि के हो भने अझै पनि केही दलहरूसँग, कम्युनिस्ट घटकहरूसँग, वामपन्थीहरूसँग, अग्रगामी र परिवर्तनकारी शक्तिहरूसँगको एकताको प्रयत्नहरू भएको देखिन्छ र त्यो सम्पन्न भएपछि सायद यो कमिटी फर्मेसन आउने कुरा पनि म यहाँहरूलाई राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
र अब पत्रकारज्यूहरूलाई धन्यवाद दिन चाहन्छौँ नेपाली कम्युनिस्ट पार्टी संग्खुवासभाको तर्फबाट। हस्, धेरै कुराहरू नेता कमरेडहरूले राखिसक्नु भएको छ। त्यसै गरेर आजको यो पत्रकार सम्मेलनको अध्यक्ष कमरेड सुमन शाक्यज्यूलाई आफ्नो केही महत्त्वपूर्ण भनाइका साथ यो पत्रकार सम्मेलन समापन भएको घोषणा गरिदिन हुन अनुरोध गर्दै म पनि यहाँहरूलाई न्यानो अभिवादन टक्राउँदै बिदा हुन चाहन्छु। नमस्कार, अभिवादन।
धन्यवाद टेकमान कमरेड। आज हाम्रो नेपाली कम्युनिस्ट पार्टीको पत्रकार महासङ्घको यो हलमा पत्रकार सम्मेलन आयोजना गरेको छ। यसको लागि विशेषतः पत्रकार महासङ्घलाई धन्यवाद दिन चाहन्छु। यस कार्यक्रममा पाल्नुभएका हाम्रा केन्द्रीय कमिटीका कमरेडहरू, विभिन्न ओहदामा रहेर नेपाली कम्युनिस्ट पार्टीमा रहनुभएका आदरणीय कमरेडहरू, पत्रकार महासङ्घका अध्यक्ष लगायत सम्पूर्ण पत्रकार मित्रहरू, विशेष गरी सबै कुराहरू हाम्रो नेता कमरेडले भनिसकेको छ। तथापि पनि म संक्षेपमा यसलाई निचोडमा न्यारो किसिमले क्लियर पार्ने, अझ क्लियर पार्नलाई अगाडि बढ्छु। विशेष त हामीले यो पत्रकार सम्मेलन पर्सि फागुन 21 को सरी पर्सि पौष 18 गतेको हाम्रो एकता सभालाई नै केन्द्रित गरेर गरेको हो। अब फागुन 21 मा हुने चुनाव र राष्ट्रिय सभाको चुनाव यो एउटा नियमित प्रक्रियाभित्र पार्टीहरूको पर्छ। त्यसकारण अघि फागुन 21 को चुनावको सन्दर्भमा को को उम्मेदवारहरू प्रतिनिधि सभाको प्रत्यक्ष या समानुपातिकमा भए भन्ने कुरा यहाँहरूलाई जानकारी गराइसकेको छ। त्यस्तै राष्ट्रिय सभाकोमा पनि को को सिफारिस भयो भनेर जानकारी यहाँहरूले प्राप्त गरिसक्नु भएछ। मेन कुरा 18 गतेको हाम्रो एकता सभा, हामीले अहिलेको सन्दर्भमा पार्टी सर्कुलर अनुसार चाहिँ पालिका स्तरमा हामीले पार्टीको एकता सभा गऱ्यौँ। अघि यहाँहरूले प्रश्न पनि गर्नुभयो त्यो फर्मेसन कमिटी गठन किन नभएको भनेर। अहिलेको हाम्रो सर्कुलरमा के चाहिँ प्रश्न लेखेको छ भने धेरै पार्टीहरू मिलिरहेको र अझै अरू पनि पार्टीहरू यसमा समाहित हुने कुरा भएको हुँदा सर्कुलर अनुसार नै अहिले केन्द्रीय कमिटी छ हामीसँग, अरू पार्टीका फर्मेसनहरू बिस्तारै गर्ने कुरा सर्कुलरमा भएको हुँदा त्यही हिसाबले यहाँहरूले बुझिदिनुहुन्छ भन्ने कुरालाई मैले जोड दिन चाहेँ। अर्को कुरा विशेष गरी अघि पनि आइसक्यो, हाम्रो पर्सिको एकता सभा चाहिँ अलिक विशेष बनोस् भनेर हामीले हाम्रो नेपाली कम्युनिस्ट पार्टीका संयोजक कमरेड पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड पुष्पकमल दाहाललाई प्रमुख वक्ताको रूपमा हामीले निम्ताएका छौँ भने हाम्रो सहसंयोजक पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई दोस्रो वक्ताको रूपमा निम्ताएका छौँ। विशेष गरी हामीले नेपाल कम्युनिस्ट पार्टी भएर पहिला एकता सभा अथवा त्यो सभा गर्दा त्यो बेला हामीले पुष्पकमल दाहाल प्रचण्ड कमरेडलाई ल्याउन सकेका थिएनौँ र यसपालि पनि कता यता चाहिँ यो नाम मात्रै तपाईँहरूले हल्ला पिटाएको भन्ने कुरा छ। हामीले 18 गतेको टिकट अलरेडी लिइसकेका छौँ। त्यस लगायत 8 जना हाम्रा अब पिएसओ पनि पर्छ होला, 8 जनाको हामीले टिकट लिइसकेका छौँ र यदि मौसमले साथ नदिएको खण्डमा हामी कुनै पनि हालतमा अरू माध्यमबाट पनि उहाँलाई यहाँ यो सभामा चाहिँ जसरी पनि उपलब्ध गराउँछौँ भन्ने पनि बाचा यहाँ राख्न चाहन्छु। त्यसकारण यो विशेष कुरालाई यहाँहरूले चाहिँ सम्प्रेषण गरेर हाम्रा संयोजक सहसंयोजक चाहिँ अवश्य आउँछ भन्ने कुरालाई सम्प्रेषण गरिदिनु हुन पनि विशेष मैले यहाँहरूलाई अनुरोध गरेँ। विशेष गरी अहिलेको सन्दर्भमा कति कुराहरू अघि पनि कुरा आयो, नयाँ पार्टीहरूसँग गठन हुने कि नहुने, अब त्यो चाहिँ एकै रूपमा जानु सक्ने कि नसक्ने भन्ने कुरा अघि हाम्रो कमिटीले गरिसक्यो। त्यो केन्द्रीय कमिटीले हाम्रो माथिको हेडक्वार्टरले जे निर्देशन दिन्छ त्यही गर्ने कुरा हो। तथापि पनि अहिलेको सन्दर्भमा नयाँ जति पनि नयाँ नयाँ पार्टीहरू गठन भएर आएको छ त्यो भनेको झन् भुइँको टिप्नु खोज्दा गोजीकै जाने, पुरानोलाई नागरिकहरूले सायद बिर्सिँदैन होला। त्यसभित्रको नेपाली कम्युनिस्ट पार्टी भनेको त एउटा खम्बै हो जसमा अहिले 10, 11, 12 पार्टी गठन भएर यो पार्टी बनेको छ र यो एउटा हाम्रो राजनीतिक रूपमा यो देशको मूल पार्टी हो भन्ने कुरा हामीले प्रमाणित पनि गर्नेछौँ भन्ने कुरा राख्दै फेरि पनि यो पौष 18 गतेको हाम्रो एकता सभा जसको हामी भव्य रूपमा हामी यसलाई सम्पन्न गर्नेछौँ। यसमा हामी सबै पालिका स्तरदेखि सबै वडा स्तरसम्मका सबै कमरेडहरूमा यो सञ्चार गरेर हामीले यसलाई व्यापक रूपमा त्यो जनसमुदाय त्यो पार्टी कमिटीहरूलाई आबद्ध गराएर संलग्न गराएर गर्नेछौँ भन्ने कुरा राख्दै अन्तमा फेरि पनि पत्रकार महासङ्घ जसले यो कार्यक्रम आयोजना गरिदिनु भयो यहाँहरू सबै पत्रकार मित्रहरूलाई धन्यवाद दिन चाहन्छु र हाम्रा आदरणीय कमरेडहरू जो यहाँ उपस्थित हुनुभयो र यसलाई शोभा बढाइदिनु भयो यहाँहरू सबैलाई धन्यवाद दिँदै विशेष गरी केन्द्रीय कमिटीका जति पनि पार्टीले अहिले चिनेका हाम्रा केन्द्रीय कमिटी मात्रै छ उहाँहरू जो आउनु भएको छ अग्रजहरू उहाँहरूलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। हस्, धन्यवाद।